देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यो अब इन्टरटेनको साथसाथै अब म्यासेज त्यसमा देखाइएको थियो। तर हाम्रो भोट भनेको अब एकदमै नेचुरल त्यो तरिकाले जुन अब त्यो समाजलाई उठाएर त्यो पर्दाको अगाडि टक्क यसरी राखेको जस्तो तपाईँहरूले यदि हाम्रो हेर्नुभयो भने टक्क त्यो समाजलाई उठाएर पर्दामा यसरी सेट गरेको जस्तो एकदम नेचुरल र यथार्थ कुरालाई त्यसमा एउटा इमोसनली त्यो फ्याक्टलाई देखाइएको छ। काम हुँदा एकदमै अब त्यो एउटा हुन्छ नि नेसनल वाइज नै, तर त्यो कुरा चाहिँ त्यहाँ भइरहेको छैन। मिडिया वाइजले चाहिँ एकदमै त्यहाँ पनि अब चाहिँ त्यो गर्नुपर्छ, गर्यो भने पक्कै पनि अब किनभने हाम्रै अब त्यहाँकै त्यो इस्युजमा चलचित्र बनाइएको छ र तिनीहरूले नै बुझेन भने त्यो बनाएको के हुन्छ, त्यसको त कुनै मतलबै भएन नि। कुनै न कुनै हामीले त उसको सन्देश दिनकै लागि, त्यो रोक्नकै लागि हामीले त्यो काम कार्य गरिरहेछौँ।
मेरो एउटा क्वेसन निर्देशकज्यूलाई होइन, तपाईँले एक वर्ष लाएर।
हजुर हजुर, हामीले हिउँदको समयलाई कभर गरेका छौँ, चैत वैशाखको समय देखाएका छौँ, बर्खा देखाएका छौँ, अनि त्यसपछि भदौ असोज होइन, विवाह पञ्चमी, त्यहाँका सांस्कृतिक कुराहरू, विवाह भयो। मतलब त्यो एउटा समग्र रूपमा अघि डलीले पनि भन्नु, वास्तवमा त्यो एउटा समाजलाई नै हामीले उठाउने प्रयत्न गरेका छौँ। र हाम्रो सुटिङ डेट चाहिँ भनेको 40 दिन, 40देखि 41 दिन लागेको छ, हाम्रो त्यहाँभन्दा बढी लागेको छैन। जाँदा आउँदाका समयहरूलाई हामीले हिसाब गरेनौँ होइन, तर हामीले त्यहाँ 40 दिन सुट, 41 दिन सुट गरेका छौँ। होइन, यो त
किनकि हलमा मात्रै देखाएर त त्यस्ता खालका विषयवस्तु धेरै चलचित्र बन्ने।
होइन, अब यो अर्को पार्ट हो, यो चलचित्र व्यावसायिक रूपमा प्रदर्शन भइसकेपछि पछाडि ती अर्को पार्ट हो। तर के देखिरहेको छ भने हामीले पोखराको एक दुईवटा घटनालाई हामीले केही अनुभव भएको छ। म अथवा केही कुराहरू अनौपचारिक रूपमा केही के जानकारी गराउन चाहन्छु भने वास्तवमा त्यस्तो घटना गर्ने मान्छेहरूले आफूलाई सबभन्दा बढी अभियुक्त सम्झिरहेछन्। किनभने चलचित्रभित्र 2 घन्टाभित्र जे देखाइएको छ त्यो दृश्यहरू यति विभत्स छ कि जतिसुकै कठोर हुँ भन्ने मान्छेको लागि पनि ती कुराहरूले गलाउँछ। र त्यो एउटा निश्चित स्वार्थको कारणले गर्दा उसले त्यो भावनालाई त्यत्रो बोकेर हिँडिरहेको हुन्छ भने वित्तीय स्वार्थको कारणले गर्दा। तर समग्र मान्छेमा त्यो रहँदैन, ऊभित्र पनि मानवता हुन्छ, हरेकसँग हुन्छ। र चलचित्र हेरेपछि त्यो बोध गराउँछ र धेरै गिल्टी फिल गराउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सङ्केतसम्म पाएका छौँ, पछि चाहिँ थाहा छैन।
यो फिल्म त बनाउनु भयो, अब यो प्रथा जुन छ नि त्यसलाई हटाउनु तपाईँहरूको भूमिका के रहन्छ?
होइन, हाम्रो भूमिका, हामी त व्यावसायिक रूपमा लगानी गरेपछि व्यावसायिक एउटा उद्देश्य भएको हुनाले व्यावसायिक नै हो, तर हामी निरन्तर रूपमा आवाज उठाइरहेको छौँ। चलचित्र बन्नु नै र यसरी यहाँ ल्याउनु नै यो एउटा कुरा हो र यसलाई अगाडि अझै कति लान सकिन्छ, यो प्रभावकारी बनाउँ। यदि साँच्चै राम्रो चलचित्र बनेको छ, यसले म्यासेज दिन सक्छ, स्ट्रङली बनेको हो भने हामी यसलाई बोकेर हिँड्नेछौँ। मैले अघि नै सबै साथीहरूलाई जानकारी गराएको छु, 11 गतेलाई चाहिँ तपाईँहरूलाई निमन्त्रणा, कतिलाई पास आएको छ कि छैन तपाईँहरू आउनुहोला। जय नेपाल हलमा बिहान 8:30 बजी आइदिनु होला, किन 9 बजी ठ्याक्कै सुरु गर्छौँ, तर 9 बजीभन्दा 8:30 बजी आयो भने सिट प्लानिङ गर्न भने बस्न सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ हो र तपाईँलाई निमन्त्रणा गर्छु। दिपकजी, सबै साथीहरूलाई धन्यवाद। दिपेन्द्रजी, अब म पहिला हामी सँगै पत्रकारिता गर्थ्यौँ, अहिले चलचित्र बनाउने काम गरिरहेको छौँ सँगै।
छेउदेखि छेउसम्म हेरिदिनु होइन, सर भ्याइहाल्छ।
हुन्छ।
हेलो हजुर।
सर क्या छ?
लुक्सी फरक न्युट्रल लुक्स
अब हजुरको फ्यामिली आउनुभएको छ हो? हजुरको फ्यामिली आउनुभएको छ?
मामु मेरो अनि भाउजू उहाँ चाहिँ यादव सरको वाइफ आउनु।
ल एकपल्ट फ्यामिली, ल एकपल्ट है फ्यामिली। यादव दाइ कहाँ जानु? ल फ्रन्टमा हेरिदिनुहोस् है सबैले एकपल्ट।